मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 को उपनियम 1 बमोजिम माननीय प्रेम सुवालबाट लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त सूचना दिनुहुने माननीय प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, सामान्य अवस्थामा संसद बैठक टुङ्ग्याएर अध्यादेश जारी गर्नु प्रजातन्त्र विपरीत हो। यो लगानी सहजीकरण भनेर जुन विदेशी लगानी ल्याउने यो अध्यादेश आएको छ, विदेशी लगानीले अनि देशको युवालाई विदेश पठाएर, देशको कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ? त्यसकारण यो ठिक छैन। नेपालीलाई नेपालभित्र रोजगारी दिने र नेपालको देशभक्त नेपालीहरूको लगानीलाई सरकारले विश्वास लिएर यहाँ काम गराउने। अहिले हुन्डी खुलिरहेछ, कसले पैसा बाहिर लगिरहेछ हरेक दिन। खै सरकार के गर्दैछ? सरकार भनेको झन्डावाल गाडीमा सिंहदरबारभित्र बाहिर जाने होइन। सरकारले त यस्तो मान्छेको गर्वदेखि चिहानसम्म केही गर्न सक्ने हो भने सरकार भनेर बस्ने, केही गर्न नसक्नेहरू किन बस्ने? खोइ के भएको छ अहिले? र साथसाथै यहाँ हदबन्दीभन्दा बढी जग्गा एकपटकको लागि बेच्न दिने रे। हदबन्दीभन्दा बढी जग्गा त जनताको हो, कुनै व्यक्तिको हो। कम्पनी खोल्दैमा उसको हुन्छ, यो देशै बेचिदिने भोलि सरकारले, त्यसकारण मिल्दैन। र विदेशी लगानीसँगै विदेशी पुँजी बचाउनलाई विदेशी सेना आउँछ, लेखेर राख्नुहोला। जसले जसले यो विदेशी लगानी ल्याउने भन्नुभएको छ उहाँहरूलाई जनताको सरकार आयो भने कठघरामा उभ्याउँछ। इतिहासमा यो छ। तपाईँहरू केही हुँदैन भनेर नबस्नुहोला, कठघरामा उभ्याउँछ। त्यसपछि अर्को, घरेलु तथा साना उद्योग विकास नभइकन देशको अर्थतन्त्र विकास हुनै सक्दैन। र साथसाथै यो निजी क्षेत्रलाई चालक सिटमा राख्ने भन्ने कुरो यो ग्याट, त्यसपछि डब्लुटिओ र यो साम्राज्यवादीहरूको हो। र दोस्रो विश्वयुद्धपछि व्यापार अवरोध हटाउने नाउँमा साम्राज्य फैलाउनलाई यी संस्थाहरू स्थापना भएको हो, सबैलाई थाहा छ। तपाईँहरूलाई यहाँ म मान्यज्यूहरूसँग राख्न चाहन्छु, 1980को दशकमा जापानी कार र सेमी कन्डक्टरले अमेरिकी सरकारलाई चुनौती दियो। अमेरिकाले न्युयोर्कमा 1985मा प्लाजा सम्झौता गरायो। जापानी मुद्रा एनको मूल्य दोबर गर्न लगायो, एक दशमलव बराबर पहिलेको भन्दा डबल। त्यसपछि जापानी अटो कम्पनी अमेरिकामा स्थानान्तरण गरायो। सन् 2000मा रुसको कुल गार्हस्थ उत्पादन 1000% बढ्दै थियो। त्यसपछि साम्राज्यवादी देशहरू मिलेर युक्रेनमा गडबड गरायो, तेलको भाउ घटायो र रुबलमाथि हमला गर्यो, नाकाबन्दी गर्यो। अहिले हामी देखिरहेछौँ हाम्रै युवाहरू युक्रेनमा कसले पठायो? सरकारलाई थाहा नहोला, सेनामा सरकारको जानकारी बन्न जान्छ कुन कुन मन्त्री संलग्न छन्, यो छानबिन हुनुपर्छ। छानबिन त धेरै विषय गर्नुपर्छ सभामुख महोदय। र जित्न नलाग्दासम्म साम्राज्यवादीहरू खुल्ला बजार भन्छन्, जित्न लाग्यो भने संरक्षणवादको कुरा गर्छ। 1970मा अस्ट्रेलियामा सत्ता विद्रोह गरायो र आफ्नो दलाललाई प्रधानमन्त्री बनायो। अहिले 70 संसारको 70% देशमा यो स्थिति छ। गैर प्रजातान्त्रिक सरकारलाई आर्थिक र हतियार सहयोग गरिरहेको छ यो साम्राज्यवादी देशहरूले। र प्यालेस्टाइनको त्यही हो। इजरायलमा अमेरिकी हतियार नगएको भए प्यालेस्टाइन त्यस्तो ध्वस्त हुन्छ। भोलि हाम्रो देशमा त्यो स्थिति आयो भने कुन कुन प्रधानमन्त्री र मन्त्री जिम्मेवार हुने हो? हामीले बोल्नुपर्छ यो विषय। र त्यस साथसाथै साम्राज्यवादले शीतयुद्धभरि कम्बोडिया, इन्डोनेसिया, दक्षिण कोरिया, थाइवान, ल्याटिन अमेरिका, मध्यपूर्व, अफ्रिकामा तानाशाह र नरसंहारकलाई सत्तामा पुर्यायो। संसार हामीले सोचे जस्तो छैन। हामी नेपाली त अब गोर्खा भर्तीदेखि भाडाको सिपाही, त्यसकारण गोर्खा भर्ती रोक्नुपर्छ, विदेशी पुँजी रोक्नुपर्छ र नेपाली देशभक्तहरूको पुँजीलाई अगाडि बढाउनुपर्छ। र यसरी अगाडि बढाउन सकेनौँ भने यस्तो अध्यादेश जारी गरेर हाम्रो देश अगाडि बढ्दैन। विद्यालयमा अहिले टिचर बन्ने मान्छे छैन। नयाँ पुस्ता यहाँ कसरी तयार हुन्छ?
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, म्याथ, इङ्ग्लिस, नेपाली, साइन्स र अरू विषयको राम्रो राम्रो टिचर नभएसम्म, बिउ राम्रो नभएसम्म फल कसरी राम्रो हुन्छ? राम्रो शिक्षक तयार गरौँ, हाम्रा छोराछोरीलाई राम्रो पढाउँ, देशभक्त बनाऊँ र यो देश विकास हुन्छ। शिक्षकै राम्रो छैन भने सबै विदेश पठाएर अनि हाम्रो देश अगाडि बढ्छ। त्यसकारण यो मिल्दैन सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यतिखेर सरकारले लगानी मैत्री वातावरण निर्माण गर्नको लागि केही समय अगाडि लगानी सहजीकरण सम्बन्धी अध्यादेश सरकारले जारी गरेको थियो र त्यो लगानी सहजीकरण सम्बन्धीको अध्यादेश जारी भइसकेपछि सम्पन्न भएको लगानी सम्मेलनले एउटा उत्साह पैदा भएको छ। बाह्य लगानी, आन्तरिक लगानी, सबै प्रकृतिको लगानीलाई सुनिश्चित गर्ने एउटा वातावरण तयार गर्ने उद्देश्यले सरकारले त्यो कुरालाई आवश्यकता महसुस गरेर तत्सम्बन्धी निजी क्षेत्रसँग सरोकार राख्ने अन्य निकायसँग व्यापक रूपमा छलफल गरेर, परामर्श गरेर यो गर्न उपयुक्त छ भन्ने कुराको अनुभूत गरेर सरकारले यो अध्यादेशको माध्यमबाट लगानी सहजीकरण सम्बन्धी अध्यादेश जारी गरेको कुरा म सम्मानित सदनलाई अवगत गराउँदै यसमा मान्य सदस्यज्यूले जे आफ्ना अभिमत प्रकट गर्नुभएको छ त्यसको पनि म सम्मान गर्न चाहन्छु र फेरि पनि यो अध्यादेशलाई हामीले संसदको प्रारम्भिक बैठकमा यसलाई प्रस्तुत गर्नुपर्ने र यसलाई पारित गर्नुपर्ने आवश्यकता महसुस भएको हुनाले आफ्नो प्रस्ताव फिर्ता ल्याएर सरकारद्वारा प्रस्तुत यो लगानी सहजीकरण सम्बन्धीको अध्यादेशलाई पारित गर्नका लागि म आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य सदस्यहरू, मान्य प्रेम सुवालले पेश गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री क माननीय अर्थमन्त्री वर्षमान पुन संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुन सम्वत 2081 साल वैशाख 3 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2081-1-3। ख। माननीय वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडी भुटानको पारोमा आयोजना हुने सस्टेनेबल फिनान्स फर टाइगर ल्यान्डस्केप्स कन्फरेन्समा सहभागी हुन सम्वत 2081 साल वैशाख 9 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2081-1-10। ग। मान्य सदस्यहरू, हामी यो अस्तिका सूचनाहरू प्राप्त गर्ने हक राख्छौँ र यो प्राप्त गर्ने हक मात्रै होइन, यो बताउनु पर्ने उहाँहरूको सरकारको हामीप्रतिको कर्तव्य पनि हो। त्यस कारणले हामीले यो पढेर सुनाइरहेका छौँ। त्यसप्रति म ध्यान आकृष्ट गर्न चाहन्छु। माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी जोर्डनको डेड सीमा आयोजना हुने 11th Asia Pacific cooperative ministers कन्फरेन्समा सहभागी हुन सम्वत 2081 साल वैशाख 14 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 81/1-17। घ। माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने वर्ल्ड ब्याङ्क ल्यान्ड कन्फरेन्समा सहभागी हुन सम्वत 2081 साल वैशाख 30 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 81/1-30। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थिति।